उज्यालोलाई ल्याउनु छ यहाँ, अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ, सबैलाई समेटी हिँड्नु छ यहाँ। हामी गर्न सक्छौँ सबको सामना, हामी गर्न सक्छौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना, अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
यो घरमा म्यान पावर थियो होइन र?
कहाँ यो घरमा मेन पावर हुनु नि? यो घरमा त कति समयदेखि मान्छे नै बसेको छैन।
के भन्नुहुन्छ? 4-5 दिन अगाडि यही घरमा आएर मैले पैसा बुझाएर गएको हुँ।
घरबेटी काठमाडौँतिर बस्छन्, ऋणमा तुर्लुम्म डुबेर भागेका हुन् भन्छन्।
साहुजी, मेरो कति भएको छ यसो हिसाब गरिदिनुहोस् न।
के को हिसाब गर्नु अहिले? महिना त मर्दैछ, अब 15 दिन त भर्खर भयो।
त मलाई किन बारम्बार सताइरहन्छस्?
म तपाईँलाई सहयोग गर्न खोज्दैछु दाइ।
चाहिँदैन तेरो सहयोग। यदि त मेरो घरमा आउने र मलाई सताउने गरिस् भने म तँलाई बाँकी राख्दिनँ।
मैले यति भन्दा पनि तपाईँलाई मेरो विश्वास लाग्दैन भने ठिक छ, तर कुनै बेला पनि मेरो जरुरत पऱ्यो भने नम्बर यही हो, फोन गर्नु होला।
दिन त दिने हो, कसले खान्छु भनेको छ र? तर हुनु परेन। सानो रकम हो, म के गरौँ, आफूलाई बेचौँ? तेरो पेटको बच्चाको भविष्यको चिन्ताले गर्दा विदेश जान लागेको थिएँ।
भाइ, आज तैँले पो चिया बनाएको?
अब तैँले मात्रै सधैँ के के काम भ्याउँछेस् भनेर नि दिदी। ल चिया खा।
आम्मामामा, कति चिनी हालेको।
ठिकै छ नि यत्तिको, धन्न बनाएर दियो भन्नु छैन।
साँच्ची हिजो राति हाम्रो घरमा को आएको थियो होला है भाइ? अनि त्यसरी फोन गर्ने मान्छे को होला?
त्यही त दिदी, यो त अचम्मै भयो नि। त्यसरी नचिनेको नम्बरबाट एक्कासी फोन आउनु, राति ढोका ढकढक गर्नु, त्यो त।
टाढाको मान्छे त पक्कै पनि होइन त्यो मान्छे। कि गाउँकै पो कोही हो कि? तर गाउँकै भए पनि को चाहिँ हुन सक्ला र? मैले त केही सोच्नै सकेको छुइनँ भाइ।
त्यही त दिदी, मलाई त सम्झिँदा पनि डर लागिरहेछ।
भयो छोडिदे, धेरै केही नसोचौँ, केही पनि हुँदैन। त गोठको काम गर्न जा, म खाना बनाउँछु है।
हुन्छ दिदी, ल म गएँ है।
बसन्ती, अनिसा कहाँ गयो होला? बसन्ती, बसन्ती, नानी, अनिसा, बसन्ती, बसन्ती, बसन्ती। होइन, यो आमा छोरी दुइटै कहाँ गयो होला? घरमा पनि छैन, गोठमा पनि छैन, पक्कै खेतमा पो गयो कि?
तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन पनि अफ छ।
भाइ, म स्कुल गएँ, भाँडा माझिसकेको छु, किचन चाहिँ सफा गर ल।
आज स्कुल नजाने दिदी?
होइन के भन्छ यो, रेडी भएर स्कुल हिँड्न लागेको मान्छेलाई नजा पो भन्छ।
हो दिदी, हिजो राति पनि त्यस्तो भयो, आज नजान।
त्यति कुराले तैँले मलाई स्कुल नजा भनेको? अब त्यस्तो कुराको डरले पनि स्कुल नै नजाने भन्ने कुरा त हुँदैन नि भाइ।
तर पनि दिदी।
तर सर छोड्दे, त धेरै नसोच। बरु भनेको मान्छेस् भने एउटा कुरा भनौँ तँलाई।
अब अरू सब कुरा हो भने भन्, यो कपाल काट्ने कुरा हो भने चाहिँ नभन है दिदी।
यसलाई त मैले के गर्दा पनि नसक्ने भयो। ल म गएँ।
बसन्ती, ओए बसन्ती, बसन्ती।
ल ए शिव, तँ कहाँ थिइस् हँ रातभरि?
बाप, म त
बुढी त्यत्रो बिरामी हुँदा नि तँ कहाँ थिइस् हँ रातभरि?
बिरामी के भयो र बसन्तीलाई? म बसन्तीलाई खोज्दैछु। तपाईँलाई थाहा छ बसन्ती कहाँ छ?
अस्पताल। हिजो राति अनिसा।
घरमा को हुनुहुन्छ? ढोका खोल्नु न। घरमा को हुनुहुन्छ? मेरो मम्मीलाई साह्रै भयो कि, ढोका खोल्नु न। ढोका खोल्नु न, ढोका खोल्नु न। को हुनुहुन्छ घरमा? मेरो मम्मीलाई साह्रै भयो कि, ढोका खोल्नु न। ढोका खोल्नु न, ढोका खोल्नु न। को हुनुहुन्छ घरमा? ढोका खोल्नुहोस् न, ढोका खोल्नुहोस् न। बुवा, बुवा, ढोका खोल्नु न बुवा, बुवा, मम्मीलाई धेरै गाह्रो भयो कि, आउनु न बुवा, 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 आउनु न बुवा।
के भयो नानी यति राति किन? म रातभरि उहीँ हस्पिटलमा थिएँ, तँ घर आइछस् भनेर म घर गएको, ढोका बन्द रहेछ, यहीँ भेट भइहाल्यो। ल हस्पिटल जा त।
धन्यवाद बा, म हस्पिटल गएँ है त।
ल ल बिस्तारै जा, म पनि खेततिर लागेँ है।
हस् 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 हस्।
बहिनी, बसन्ती हस्पिटलमा छ अरे।
के भयो दाइ भाउजूलाई?
पछि भनौँला बहिनी, ल म हिँडेँ।
रोक्नुहोस् न दाइ, म पनि सँगै जान्छु, जाउँ बरु।
ल तँ आइस, बुहारीको ख्याल गर, मेरो घरमा काम छ, म जान्छु है अब।
हस् आमा।
यो सब कसरी भयो भाउजू?
हिजो बेलुका दाइ हिँड्नुभयो।
मम्मी, बाबाले त फोन काट्नुभयो। म कामना मिसलाई फोन गर्छु। मिसले फोन काट्नुभयो। मैले मम्मीलाई गाह्रो भएपछि तपाईँलाई फोन गरेको किन नउठाउनु भएको बाबा? मिसलाई पनि गरेको थिएँ, हजुरले पनि काट्नुभयो।
कसको फोन?
खै नयाँ नम्बर छ।
अघि नैको नम्बर त होइन नि?
होइन त्यो त।
नउठा दिदी, नउठा। त्यो पक्कै पनि त्यो अघि नैको मान्छेले नयाँ नम्बरबाट फोन गरे हुनसक्छ।
होइन होला।
भनेपछि राति अनिसाले पो फोन गरेकी रहेछिन्। म त त्यो मान्छेले होला भनेर फोन उठाइनँ। मैले फोन नउठाएर ठुलो गल्ती गरेछु।
मिस, के भयो?
ए, राति नयाँ नम्बरबाट फोन आएको थियो, म त कसले गर्यो गर्यो भनेर काटिदिएँ। फोन काटेर ठुलो गल्ती गरेछु। अनि भाउजू, डाक्टरले के भन्नुहुन्छ त? कस्तो छ अहिले हजुरलाई?
दुखाइ त छैन नानी, सबै ठिक छ। हजुर कहाँ हुनुहुन्थ्यो?
दाइ, मलाई स्कुल जान पनि ढिला भइसक्यो। अहिले म स्कुल जान्छु, भरे बेलुका आउँछु नि है। भाउजूको ख्याल राख्नु होला। भाउजू, अहिले म गएँ है।
होइन, तपाईँ किन नबोल्नु भएको? कहाँ जानुभएको थियो राति?
म पैसाको जो गर्न गएको थिएँ, मलाई माफ गरिदेऊ है। रिसमा हिँडेँ, तिम्रो फोन पनि काटेँ। तिमीलाई यहाँ यस्तो भएछ, मलाई माफ गरिदेऊ है।
बसन्तीको मान्छे आउनुहोस् त।
हजुरको कुरा मैले राम्रोसँग बुझेको छु। हजुरले पनि त केही सहुलियत दिनु पर्यो नि।
हेर्नुहोस् भुवनजी, हामीले पनि यत्तिकै पैसा बाँड्न बसेका होइनौँ। गाह्रो हामीलाई पनि छ। तपाईँले ब्याज नतिरेको पनि यत्रो समय भयो, आज भोलि भन्दै टार्नुभयो। अब चाहिँ यसरी हुँदैन। यो महिनामा जसरी पनि बाँकी रहेको 7 महिनाको ब्याज चुक्ता गरिदिनुहोस्, नत्र भए हामीले पनि एक्सन लिनुपर्ने हुन्छ।
दिन्न त कसले भनेको छ र? ऋण लिएपछि तिर्दैन जस्तो व्यवहार गर्छन् यी ब्याङ्कका मान्छेहरू। ऋण दिने बेलामा हजुर हजुर गर्छन्, 2-4 महिना तिर्न सकेन भने यस्तो व्यवहार गर्छन्। जहाँबाट पनि पेलिनु पर्ने हामी व्यापारी नै हो।
हेलो बाबा, ढोक गरे।
भाग्यमानी, के गर्दैछौ तिमीहरू?
दिदी स्कुल गई, म यहाँ गोठमा छु, गाईलाई कुडे दिन लाग्यो बाबा।
ए, राति फोन गरेको, कामनाको फोन अफ भन्यो, तेरोमा लागेन। सब ठिक त छ नि?
डर पो लाग्यो। आमा बा घरमा छैनन् होइन, डर लाग्दैन? आजको दिनसम्म नलागे पनि अब लाग्छ।
भाइ, तैँले ढोका त राम्रोसँग लगाइस् नि।
मिस कामना मिस, ढोका खोल्नु न, एउटा सानो काम थियो।
मिलन, ए मिलन, किन नबोलेको?
हजुर बाबा, सबै ठिकै छ। अनि मम्मीलाई कस्तो छ? अनि तपाईँ कहिले आउनुहुन्छ?
ठिक छ मम्मीलाई, हिजो भर्खर त आएको, आउँछु नि एक दुई दिनमा। सबै ठिक छ नि?
ल ल बाबा, आफ्नो र मम्मीको ख्याल गर्नु है। यता सबै ठिक छ, हाम्रो चिन्ता लिनु पर्दैन। बरु तपाईँले छिटै आउनु है। हस् बाबा।
काका, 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 काका,
बाबु छोरा तँ आइस।
काका, म भुवन। के भयो काका?
खोइ बाबु के भयो भयो, काम गर्दै थिएँ, कतिखेर चक्कर लाएर ढलेँ थाहै पाइनँ।
काका, तपाईँलाई छोराको चिन्ताले साह्रै गाले जस्तो छ। सधैँ त्यही छोराकै चिन्ता लिएर बस्नुहुन्छ। तपाईँ त्यही भएर यस्तो बिरामी हुनुभएको हो।
चिन्ता पनि कसरी नलिनु बाबु, छोरो विदेश गएको यत्रा वर्ष भइसक्यो, न फोन आउँछ न बा भन्दै टुप्लुक्क आइपुग्छ।
चिन्ता गरेर मात्रै के गर्नुहुन्छ काका? आफ्नै ज्यान खाने हो। छोडिदिनुहोस्, चिन्ता नलिनुहोस्।
विदेश जाने बेलामा त्यत्रो ऋण काटेर पठाएँ, अहिले ऋणले च्यापेको च्यापै छ। उता छोरो कुन हालतमा छ भन्ने कुरा थाहै छैन। घरमा बाउ मात्रै छन्, ऋणको त्यत्रो भारी छ, मैले गर्नुपर्छ भन्ने कुरा बिर्सियो त्यसले।
यता हामीले सोचे जस्तो कहाँ हुन्छ र काका? विदेशको ठाउँ, बिरानो ठाउँ, हाम्रो नेपाल जस्तो त कहाँ हुन्छ र? अर्काको अधीनमा काम गर्नुपर्छ, समय मिलाएर फोन गरिहाल्छ नि। धेरै चिन्ता नलिनुहोस् काका। केही साह्रो गाह्रो पऱ्यो भने मलाई भन्नुहोस् न काका, म पनि तपाईँको छोरा जस्तै त हो नि। काका, यस्तो अवस्थामा तपाईँ काम गर्न सक्नुहुन्न, जानुहोस् घर, म पुर्याइदिन्छु।
लोग्ने मान्छे गतिलो नभएपछि आइमाईले कति दुःख पाउनु पर्दो रहेछ है।
त्यो शिवराम चाहिँ राति घर छोडेर कहाँ गएको रहेछ? स्वास्नीको अवस्था त्यस्तो हुँदा बच्चीको भरमा मात्र छोडेर हिँडेछ।
खोइ मती बिग्रियो त होला नि त्यसको। बसन्तीलाई कति गाह्रो भएछ अरे, राति त्यसले फोनै उठाएन अरे। धन्न त्यो नानीले छरछिमेकी बोलाइछ र अस्पताल लगेछन्।
पहिला पनि छोरी छ भनेर कुटपिट गरेको अरे बच्चा फ्याल भनेर।
पछि त फेरि राम्रै थियो, दुईजना छोरीको बाउ हुने भएँ भन्दै थियो, बुढाबुढीको पनि राम्रै थियो। अहिले किन घर छोडेर हिँडेछ नि यस्तो अवस्थामा नि?
जेसुकै होस्, अर्काको घरको कुरा के गर्नु। म त गएँ, गाईलाई घाँस काट्नु छ।
काम राम्रोसँग भएको छ नि? सबै जिम्मा तेरो हो।
हजुर, सबै कुरा तपाईँले भनेको जस्तै भएको छ। मैले त्यो शिवरामलाई मैले हातमा लिइसकेँ। अब मैले जे भन्छु त्यसले त्यही मान्छ।
ल ठिक छ। अनि त्यो केटी के नाम रे त्यसको?
कामना।
अनि के हुँदैछ त्यसको चाहिँ?
त्यसको हुँदैछ बिस्तारै शिवरामको विश्वास जितेपछि त्यो कामनामा पुग्नलाई धेरै सहिलो हुनेछ। हिजो राति हजुरले भनेको जस्तै गरेको छु।
त्यो शिवरामलाई फसाए जस्तो सजिलो छैन नि त्यो केटीलाई हातमा ल्याउन। यो कुरा चाहिँ ख्याल गर्ने। तँलाई त्यसै जेलबाट निकालेको होइन नि मैले।
मैले बुझेको छु सबै। हजुरले मेरो लागि के कति गर्नुभएको छ भनेर मलाई सबै थाहा छ। तपाईँ चिन्ता नगर्नुहोस्, म त्यसलाई कुन हालतमा पुऱ्याउँछु तपाईँ हेर्दै जानुहोस्।
हेर, अबको 2-4 दिनमा उपचुनावको मिति पनि थाहा हुन्छ। हाम्रो पार्टीबाट एकजनालाई उठाउनुपर्छ। म त्यो वडामा नभए पनि मेरो छाया त्यहीँ रहन्छ। मलाई बदनाम गरेर जेल हालेका छन् यी गाउँलेहरूले। यिनीहरूलाई सुखको सास फेर्न म कहाँ दिन्छु र? ल तँ जा, कसैले देख्यो भने समस्या हुन्छ। अनि के के हुँदैछ मलाई खबर गर्दै गर। जे गर्छस् एकदम सोच विचार गरेर गर्ने, पछि समस्या नहोस्। खुब मलाई जेल हाले भनेर खुसियालीमा होला होइन गाउँलेहरू हो। अब तिमीहरूको खुसियाली कति दिन टिक्छ म पनि हेरौँला।
भाग्य कोर्न सक्ने हात छैन